नेकपा एमालेका नेता ईश्वर पोखरेल पक्षले आज काठमाडौँमा भेला आयोजना गरेको छ। भेलामा पोखरेल पक्षबाट लडेका नेता तथा कार्यकर्ता सहभागी भएका थिए। आन्तरिक छलफलका क्रममा पोखरेल पक्षले भेला आयोजना गरेको जनाइएको छ। यो भेला काठमाडौँको कार्की बेन्क्वेटमा भएको हो। एमालेको 11 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक पनि कार्की बेन्क्वेटमै बसेको थियो। पोखरेल पक्षले पनि छलफलका लागि कार्की बेन्क्वेट नै रोजेको हो। पोखरेल अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित भएका थिए। भेलामा पोखरेल पक्षबाट निर्वाचित भएका एमाले उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई लगायतका नेता पनि सहभागी रहे। त्यस्तै भेलामा एमाले पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, कर्णबहादुर थापा, गोकुल बास्कोटा लगायतका नेता पनि सहभागी भएका थिए। यो भेलाले महाधिवेशनमा उठाइएका वैचारिक मुद्दाहरूलाई निरन्तर अगाडि बढाउने निर्णय गरेको छ। एमाले उपमहासचिव योगेश भट्टराईले दिएको जानकारी अनुसार भेलाले पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जनताको बहुदलीय जनवाद जबजको आधारमा पार्टी निर्माण र आन्तरिक लोकतान्त्रिकरण जस्ता मुद्दाहरूलाई पार्टीको विधि र विधानभित्र बसेर उठाइरहने निष्कर्ष निकालेको छ। आफ्ना विचारहरूलाई पार्टीका विभिन्न तहमा छलफलका लागि लैजाने तयारी यो पक्षले गरेको छ। भेलाले महाधिवेशनको मत परिणामबाट विचलित नहुन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्दै पार्टीको एकता र सुदृढीकरणका लागि रचनात्मक भूमिका खेल्ने अठोट गरेको छ। यद्यपि महाधिवेशनका क्रममा प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनसम्म भएका गतिविधिले पार्टीको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको र पार्टी संरचनाको दुरुपयोग भएको भन्दै यो पक्षले गम्भीर चिन्ता व्यक्त गरेको छ। लोकतान्त्रिक अभ्यासलाई अस्वस्थ बनाउने काम भएकोमा आपत्ति जनाउँदै आगामी दिनमा यस्ता प्रवृत्ति विरुद्ध सचेत रहने भट्टराईले बताएका छन्। पार्टीभित्र हुन सक्ने गुटबन्दी र नेता कार्यकर्तालाई काखा पाखा गर्ने कुनै पनि प्रयास वा प्रस्ताव आएमा त्यसको कडा प्रतिवाद गर्ने निर्णय समेत भेलाले गरेको छ। नेता भट्टराईले पार्टीभित्र कुनै पनि किसिमको अराजनैतिक बार्गेनिङ नगर्ने स्पष्ट पार्दै वैचारिक र पद्धतिगत संघर्षलाई नै प्राथमिकता दिने बताएका छन्। महाधिवेशन पछिको यो भेलालाई एमाले भित्रको आन्तरिक शक्ति सन्तुलन र वैचारिक बहसको निरन्तरताका रूपमा हेरिएको छ। यस्तै भेलालाई सम्बोधन गर्दै ईश्वर पोखरेलले पनि पार्टीभित्र विभाजनलाई अस्वीकार गर्दै आत्मसमर्पण पनि मन्जुर नहुने बताएका छन्। पोखरेलले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति असन्तुष्टि जनाए। ओलीको आफू नै एमाले हो भन्ने भनाइ उचित नभएको बताए। अध्यक्ष ओलीलाई प्रश्न गर्दै पोखरेलले भने, म जे बोल्छु त्यही हो एमाले भनेको सुन्दा अनि आङ सिरिङ्ग हुन्छ। म भएन भने एमाले हुन्न, यो के भनेको हो? उनले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने बताए। विभाजन अस्वीकार गर्छौं तर आत्मसमर्पण पनि मन्जुर छैन, पोखरेलले भने। नेतृत्वले आफ्ना कमी कमजोरी स्वीकार नगरेमा कम्युनिस्ट पार्टी नै सकिने उनको भनाइ थियो। आफ्ना कमी कमजोरी स्वीकार नगरे कम्युनिस्ट पार्टी सकिन्छ, उनले भने। पोखरेलले विचारको लडाईँ जारी रहेको पनि बताए। उनले 11 महाधिवेशनमा गरेको प्रतिस्पर्धालाई इङ्गित गर्दै उनले भने, यो सुरुवात हो, अब यसले निरन्तरता पाउँछ, विचार र विधिको लडाईँ जारी रहन्छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनपछि एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली लगायत पदाधिकारी र सदस्यलाई बधाई दिएकी छन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नु आफैमा एमालेको संगठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबजको जीवन्त अभ्यास भएको टिप्पणी गरेकी छिन्। वक्तव्यमा उनले लेखेकी छन्, नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नु आफैमा एमालेको संगठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबजको जीवन्त अभ्यास हो। तेस्रो पटक पार्टी अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीज्यू सहित नवनिर्वाचित अन्य पदाधिकारीहरू, केन्द्रीय कमिटिका सदस्यहरू तथा विभिन्न आयोगका सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै महाधिवेशनमा सहभागी सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षकहरू तथा महाधिवेशन सफल बनाउन अहोरात्र खटिनुभएका स्वयंसेवकहरू, स्वास्थ्यकर्मीहरू र कलाकारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस महाधिवेशनमा विचार, निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ताप्रति पनि हार्दिक धन्यवाद। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया हो, जसले संस्थालाई थप सुदृढ र जीवन्त बनाउँछ। यस महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र संगठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अघि बढाउने विश्वास लिएको छु।